चालु आर्थिक वर्षमा हिमालपारीको जिल्ला मनाङमा १२ करोड ६० लाख बराबरको स्याउ उत्पादन भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अनुसार ४ गाउँपालिका रहेको मनाङमा २४० हेक्टर क्षेत्रफलमा स्याउ खेती गरिँदै आएको छ। जसमध्ये ९६ हेक्टर क्षेत्रफलमा मात्रै स्याउ उत्पादन हुँदै आएको परियोजना अन्तर्गत कार्यान्वयन इकाइ स्याउ जोन मनाङले जनाएको छ। जिल्लाको प्रमुख नगदे बालीको रूपमा लिएको स्याउ सदरमुकाम चामेसँगै ताचै, पिसाङ, भ्राताङ, थानचोक, दानाक्यु, तिल्चे, हुम्दे, मनाङ लगायतका दर्जनौं स्थानमा ठूलो परिणाममा उत्पादन हुँदै आएको छ। यस वर्ष ९६ हेक्टर जमिनमा १०५० मेट्रिक टन स्याउ उत्पादन भएकोमा मनाङ निस्याङ गाउँपालिका १ भ्राताङमा रहेको एग्रो मनाङ प्रालीले मात्रै ४५० मेट्रिक टन स्याउ उत्पादन गरेको छ। अघिल्लो वर्ष मनाङमा ९२ हेक्टर क्षेत्रफलमा ९१६ मेट्रिक टन स्याउ उत्पादन भएको थियो। उत्पादित स्याउ मध्ये करिब २०० मेट्रिक टन जिल्लाबाट नै बिक्री हुन्छ भने बाँकी स्याउ जिल्ला बाहिर काठमाडौँ र बेसी सहरमा निर्यात गरिने गरिएको छ। जिल्लामा विशेष गरी हाई डेन्सिटी प्रविधिका गोल्डेन डेलिसियस, गाला, फुजी र रेड तथा रोयल डेलिसियस नामक स्याउको खेती गरिँदै आएको छ।